न्युज हेरेको म छक्क परेको न्युज देख्दाखेरि नि। सिधै अब यहाँ आएर सर्कल सर्कल काटियो। यस्तै छ कि हेर्नु न यो।
Guys, welcome to my vlog.
यहाँनिर के उता जाने, अगाडि जाने, अगाडि जाने। आमामामा। घाममा त यो कालो बाइक त आगोका गोला भने जस्तै हुँदो रहेछ क्या, पोल्दो रहेछ क्या लास्टै। फेरि घाम बिस्तारै बिस्तारै सर्किँदै सर्किँदै यति बेला आउने बेला भइसकेको छ। यहाँ त पर्दै पर्थेन घाम त, आनन्द हुन्थ्यो यार। आथा था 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 था। ठिक छ, गर्मीको बेला लोद गर्मी छ क्या चितवन चाहिँ। ठक्क अब अफिस जानु लाग्यो। धेरै पछि भ्लग गरेको, के बोल्ने के बोल्ने हुँदो रहेछ यार। यहाँ केटाहरू सबैजना बिजी छन् अब। हो हो, घरबाट निस्किन नि साह्रै गाह्रो। Hello guys and welcome to my YouTube channel. के त सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अब अफिस जानु लागेको, यस्तो घाम छ, पागल भएको छु म घरबाट निस्किँदाखेरि नै। यस्तो हुन्छ अफिस पुग्दाखेरिसम्म त मामा पागल। के विधि गर्मी हुन्छ यार अहिले। अस्ति न्युज हेरेको म छक्क परेको न्युज देख्दाखेरि नि। पुरा युकेमा त हिटवेभले त सब चिज पगालिदिएको देखाइरहेको छ कि, अचम्म लाग्ने। त्यस्तो नि हिट रेजिस्टेन्ट नै छैन क्या हो त्यहाँको सामानको। छैन छैन छैन। ओहो हो, त्यस्तो पग्लेको देखाइरहेको थिएँ भाइलाई नि मैले फोन गरेर सोधेको, बिजोग छ युके त जाडो भन्दा नि यस्तो गर्मी, चितवनभन्दा पनि बढी गर्मी छ भनेर भनिरहेको थियो कि। त्यहाँ त नर्मली त वेदर त एकदमै चिसो चिसो रहिरहन्छ नि त, अनयुजुअल क्या त्यहाँ गर्मी बढ्दाखेरि त लास्टै नै। आम्मा, धन्दा चितवनमा त्यसो पग्लिँदा पनि पग्लिन्न है चिजहरू चाहिँ। नेपालगञ्जमा चाहिँ रोड पग्लिन्छ भनेर सबैलाई थाहा सुनिरहेको देखिरहेको चिज हो। भन्दा चितवनमा त्यस्तो खासै सुनेको त छैन, गर्मीमा यस्तो रोड पग्लिने यताउता सामानहरू पग्लिने चिज चाहिँ सुन्ने छैन। ल अब अफिस पनि अब टक्क आउनु लागिसक्यो, सिधै अफिस पछि नै भेटौँ ल। हस्, यस्तो छ। अब अफिस बाहिर त्यही त हो, बेलुका अफिस गयो राख्यो बाइक, अनि त्यसपछि बेलुका निकाल्दाखेरि चाहिँ सिधै बाइक नै बाइकको बिचबाट निकाल्नुपर्छ। ठिकै छ, अब अफिस पनि आइसक्यो, सिधै अफिस पछि नै भेट्छु है म त। ल बाई बाई। के के देखाउँछ देखाउँछ यार बाइकमा यार, सातो जान्छ यार। गइरहेको एक्कासी त्यो बाइकमा केही नदेखाइदिएर मेरो त सातो गएर हेट, म त ला भइरहेको छ नि त। भोलि नै गएर बाइक लिएर आउनु पर्थ्यो नयाँ अरे के जिस्काएको। यस्तो रिस उठ्छ अब पैसा नभएको बेला कहिले के कहिले के कहिले के कहिले के भइरहेछ। अब मोबाइल पनि बिग्रियो क्या, टेन्सन क्या, त्यहाँ छुट्टै टेन्सन छ। एकैचोटि आउने भयो भने एकैचोटि आउँछ सबै कुराहरू। यहाँ घरमा मम्मी फेरि बारीमा जाँदाखेरि बारीलाई टोकेछ, अनि फेरि छिटो निस्किन्छु भनेको के को छिटो निस्किने हो र हेर राम राम, कहिले के कहिले के।
काम त भ्याइन्छ, तर ठ्याक्क निस्किने बेलामा अनि ट्याक्क केही न केही अब मिस्टेक त हुन्छ नि त, अब ह्युमन हो, मिस्टेक त केही न केही त हुन्छ, केही न केही त हुन्छ, तर कस्तो ठ्याक्कै निकालिदिने कि। म चाँडै जान छ बुढीमा आत्तिन्छिन् भनेर म चाँडै निस्किन्छु। ओहो, वेदर पानी झमझम पर्दै हुन्थ्यो नि यार, यस्तो मजा आउँथ्यो पानी पर्थ्यो भने त। गर्मी भएछ लेस्टै, तर कतै पानी परे जस्तो फिल भइरहेछ, कस्तो बास्ना आउँछ क्या त्यो पानी परेको परेको हुन्छ नि, त्यस्तो खाले बास्ना आइरहेछ। ल ल ल ल ल ल ल, कहाँ छ आँसु? अफिसबाट सिधै अब यहाँ आएर तरकारी सर्कल काट्यो। अब यहाँ टक्क सामान राखेर एकैछिन रेस्ट गरेर टक्क निस्किन छ। आज फेरि एउटा ठाउँमा जान छ, त्यसले गर्दाखेरि त्यहाँ भ्लग चाहिँ गर्दिनँ, किनकि त्यो ठाउँ भ्लगिङ गर्ने टाइपको ठाउँ चाहिँ होइन, त्यसले गर्दा त्यहाँ भ्लगिङ चाहिँ गर्दिनँ। अलिकति फ्रेस मुखसुख धोएर अनि टक्क लाएर निस्किन्छु म। जान लागेको चाहिँ अब एउटा भाइको रेस्टुरेन्टमा हो, ओपनिङ रेस्टुरेन्टमा हो। अनि त्यहाँ चाहिँ अब यसो लिएर जानुपर्ने छ। अनि फेरि त्यहाँ धेरै मान्छेहरू हुन्छ नि त, अब कसै कोही खाएको हुन्छ, कोही के गरिरहेको हुन्छ, कोही के हुन्छ, कोही कोसँग हुन्छ, कोही कोसँग हुन्छ, त्यो भएर झ्याप्प लाएर त्यहाँ चाहिँ टक्कै ठडाउँदै जानु त भएन नि त। त्यसले गर्दाखेरि चाहिँ यहीँ भिडियो बनाउँछु भन्छु भनेर हो। अब अफिसबाट आइयो, थकित थियो, टक्क मम्मीलाई अलिअलि हेल्प गरियो, मम्मी टक्क अब काटकुट गरेर तरकारी सर्कल बनाइदिएर अब त्यहाँ निस्किनु लाग्यो, किनकि अब यता नि गरिदिनु पऱ्यो, फेरि उता पनि ढिलो हुन्छ नि त। त्यसले गर्दाखेरि ड्याक काम गरेर अब निस्किनु लाग्यो। अब सिधै बाटोमा भेटौँला लागि त। अब बिहान पनि आज त गर्न गरिनँ, किनकि आज बिहान बिर्सिरहेको कि म सिधै अफिसमा के अरे तल गएपछि ए म त इन्ट्रो गर्ने बिर्सेछु भनेर ठ्याक्क सम्झेँ, पछि सम्झेँ त त्यतिखेर सम्झेर नि कहाँ हुन्छ त नि होइन। ल अब सिधै अब बाटोमा भेटौँ। उयो यस्तो भइरहेछ कि त्यही भएर स्टार्टै भएन, त्यही भएर स्टार्ट भएन, त्यही भएर स्टार्ट भएन। एकचोटि भीम दाईलाई हेर्नु पऱ्यो, भीम दाई आयो कि आएनन्, क्लिन जानुपर्ने हो।
होइन।
यस्तै छ कि हेर्नु न,
ऊ ब्याट्री जान्ला।
यस्तो भइरहेछ, टेन्सन लाग्छ त।
हानेर भएन भने हुँदै हुँदैन।
हजुर
एकहोरो एकचोटि भएर दुई तिनचोटि हान्दाखेरि भएन भने त्यो सेल्फको दाँती पनि जान्छ, अनि हुँदैन।
ए
अनि अपन अपन गरेर चलेन भने अनि हुँदैन। त्यो अपन अपन गर्ने बित्तिकै भइहाल्छ। तिम्रो त्यो हानेको हाने हानेको हाने गयो भने सेल्फको दाँती जान्छ, अनि झन् अर्को लफडा
ठिक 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 ठिक। ल टक्क लगाएर निस्केको, आँसु पनि कुरेर बसिरहेको थिएँ।
पछि लाग्छ। लाद्यो लाद्यो दाँती अनि दाँती गयो भने खतरा लाग्छ।
एकैछिन धेरै नै होइन फेरि टाइम, यसो 10-15 मिनट हो, 10 मिनटपछि अनि फेरि अनि त्यहाँ अब त्यहाँ भिड छ अरे, लास्ट भिड छ अरे, त्यहाँ यसो भेटेर अनि यसो एउटा दुइटा खाजा खाएर निस्किहाल्ने, नत्र त त्यहाँ सकिन्न बस्नुलाई।
पछि बिस्तारै गर्ने।
अब हेरौँ के हुन्छ कस्तो हुन्छ, अनि त्यसपछि भनौँला नि के छ र जिन्दगानीमा। यस्तै छ जिन्दगी, जिन्दगी जिन्दगी।
Hello guys, welcome to my vlog.
सुँगुर सुँगुर हुन्छ।
कस्तो भिड हो भिड यहाँ त।
अँ, यहाँ त माथि पनि।
ल अब हामी चाहिँ निस्केको,
अब भाडा चाहिँ हो भने बुढीले अब सकियो मुजी।
अब यस्तै छ जिन्दगी, अब यही यस्तै छ। अब टक्क लाएर घुमेर आइयो, अब टक्क लाएर घर जाने। अब अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब फेरि अर्को भेटौँ, के अरे अर्को भिडियोमा भेटौँला। त्यति दिनसम्मको लागि tata, bye and thanks for watching. यहाँ दाइहरू फेरि गफ गरेछन् कि, त्यो भएर कि।
Let's go.